हामी मधेसका बाहुन, राजपुत र अरु जात। अधिराज्यको दक्षिण सिमानामा खास गरी पूर्वी भागमा बस्ने बाहुन र राजपुत लगायत अरू धेरै जातहरूको चालचलन, रीतिरिवाज र भाषा अनि पुर्ख्यौली पनि निकै फरक भएको हुनाले यस विषयमा अलग्गै बयान गर्नुपर्ने आवश्यकता छ। अघिल्लो भागमा बयान गरिएका पहाडी बाहुन, क्षेत्री र अरू जातमा गाभेर बयान गर्न यो अलि मिल्ने कुरा होइन। बाहुन क्षेत्री भन्ने बित्तिकै सबै पहाडका बाहुन क्षेत्री भनी ठान्ने चलन छ। हामी मधेसका बाहुन क्षेत्रीको याद त्यसबेला गरिँदैन। त्यसको मुख्य कारण हो अधिराज्यभरि पहाडका नेपाली भाषा बोल्ने बाहुन क्षेत्री जसरी छरिएका हुन्छन् त्यसरी हामी छरिएका छैनौँ। पहाडको बसाइ र कठिन उकालो ओह्रालो, लेक बेसी, भिड र खोलासँग मुकाबिला गर्ने बानी हामीले बसाल्न सकेका छैनौँ। हामीले अधिराज्यभरिमा सबैभन्दा बढी उब्जनी हुने र हिँड्न सजिलो हुने मैदानी ठाउँ तथा व्यापारिक सुविधा भएको सम्पन्न र सुगम जीवन नै रोजेका छौँ। त्यसैले हामीले पहाडी बाहुन क्षेत्रीले जस्तो ख्याति कमाएका छैनौँ। अर्को कुरा, हामी मध्येका क्षेत्रीहरूलाई राजपूत भन्ने चलन हुनाले साधारणतया क्षेत्री भन्नाले राजपूतलाई सम्झिने गरेको पनि छैन। यी सबै र अब बयान गर्दै जाँदा देखा पर्ने अरू कारणहरूले गर्दा हामीबारे छुट्टै बयान गर्नुपर्ने आवश्यकता परेको हो। हामी मध्यपूर्व तराईमा बस्नेहरूको भाषा मैथिली, भोजपुरी र केही मात्रामा बङ्गाली अनि पश्चिम तराईमा बस्नेहरूको भाषा अवधि हुन्छ। राष्ट्रभाषा नेपाली त सबैजसोले बुझ्ने र केहीले बोल्न पनि जानेकै हुन्छन्। मधेसको मैदानी फाँटको बसाई, गर्मीको घाम, तातो हावा र धुलो, वर्षाको हिलो र झरी आदि कारणले गर्दा हाम्रो रहनसहन, घर र गाउँ बसाउने तरिका आदि पहाडको भन्दा निकै फरक छ। बाघ, भालु, हात्ती, गैडा र गोमन सर्प जस्ता भयङ्कर जङ्गली जन्तुहरू भएको घना जङ्गल फाँट्दै खेती गर्दै अनि प्रत्येक वर्ष औलो र अरू डरलाग्दा रोगहरूसँग मुकाबिला गर्दै यी बस्तीहरू हाम्रा पुर्खाहरूले बसाइआएका हुन्। यी बस्तीहरूमा हालसालै मात्र केही आधुनिक सुविधाहरू उपलब्ध हुन थालेका छन्। पूर्व पश्चिम राजमार्ग र त्यसमा जोडिने उत्तर दक्षिण सहायक मार्गहरू धमाधम बन्दैछन्। सहर बजारका सडकहरू पक्की हुँदैछन्। भद्रपुर, विराटनगर, राजविराज, जनकपुर, वीरगञ्ज, कलैया, भैरहवा, नेपालगञ्ज आदि मुख्य मुख्य सहरहरूले बिजुली बत्ती, अस्पताल, कलेज र हाई स्कुल तथा कल कारखानाहरू धमाधम पाउन थालेका छन्। यस्ता सुविधाहरू बढ्दै जानाले र रोग व्याध, वन्यजन्तु आदिको डर हराएकाले आजकल यी क्षेत्रहरूमा अधिराज्यका सबै भागका मानिसहरूको आवत जावत तथा बसोबास दिनदिनै बढ्न थालेको छ। सबै जातको फूलबारी बनाउने पृथ्वीनारायण शाहको सपना साँच्चीकै आजकल यहाँ आएर साकार हुँदैछ। आधुनिक सुविधा नहुनाले हामीलाई हरेक कुराका लागि सीमा पारी भारत जानु पर्थ्यो। हाम्रो रहनसहन, लेनदेन, कारोबार आदि भारतीयहरूसँग नै बढी हुन्थ्यो अनि कहिलेकाहीँ त पहाडमा बस्नेहरूले हामीलाई र भारतीलाई समेत नछुट्याई मधेसे भन्ने गर्दथे। त्यसबेला हाम्रो चित्त दुख्नु स्वाभाविक थियो। आजकल मात्र यो साँच्ची नै पहाडी र मधेसीहरू आपसमा बिहेबारी समेत गर्दै बढी मात्रामा उठबस गर्न थालेका। अब आपसको शङ्का र टाढापन हराएर सामिप्य बढ्दै आएको छ। सानोभन्दा सानो कुराका लागि पनि सीमापारी जानै पर्ने स्थिति रहेसम्म हामीलाई उतातिर सम्बन्ध नबढाई सुखै थिएन। बरु अधिराज्यका बाँकी भागका मानिससँग सम्बन्ध बढाउनु पर्ने अनिवार्यता थिएन। पुराना सरकारहरूले यस्तो सम्बन्ध बढाउनेतर्फ कुनै प्रोत्साहन पनि दिएका थिएनन्। बरु साँच्ची भनौँ भने आफ्नो राजनैतिक स्वार्थ सिद्ध गर्न खोज्नेहरूले पहाडी र मधेसे भनेर एक अर्काप्रति अविश्वास जगाउने साम्प्रदायिकता पो बढाइदिए हो। हामी मधेसे हिन्दूहरूमा धार्मिक कट्टरता र जातपातको विभाजनमा कठोरता पहाडका बाहुन क्षेत्री र अरू जातहरूभन्दा निश्चय पनि बढी हुन्छ। तर यो त भौगोलिक आवश्यकता र केही मात्रामा ऐतिहासिक पृष्ठभूमिको then हो। अधिराज्यका विभिन्न भागका नेपालीहरूसँग उठबस गर्ने मौका हामीले पाउँदै आएकाले हामीमा मात्र होइन, हामीलाई नौलो ठानेर हेर्ने अरू सबै नेपालीहरूको दृष्टिकोणमा समेत ज्यादै ठूलो परिवर्तन आउन थालेको छ। हुन त अहिलेसम्म मधेसे समाज आफै नै विभिन्न तहका जातहरूमा बाँडिएर रहेको छ। ठूलो सानोको क्रम मिलाएर माथिबाट सुरु गर्दा मधेसे समाजको मोटामोटी वर्गीकरण यस्तो हुन्छ: ब्राह्मण, भुइहार, राजपूत, कायस्थ, नुनियार, धानु, कुर्मी, कवट, ग्वाला, हजाम, माली, बरै, हलुवाई, मल्लाह, कोइरी, बढती, लोहार, तेली, कलुवार, धोबी, हलखोर, डोम, दुसाध, चमार, तातमा, खताबे आदि। वर्गीकरण अनुसार यी सबै जातहरूको परम्परा बमोजिमका पेसाहरू छन्, तापनि सबैको मुख्य पेसा खेती नै हो। धेरैजसो ब्राह्मण र राजपूतहरू गरिब हुँदैनन्। केही गरी एक दुई गरिब भइहालेछन् र ज्याला गरेर खानुपर्ने अवस्था भए पनि खेतीमा हातको काम सकेसम्म गर्दैनन्। ठुला सहर बजारमा गएर ज्यालादारी काम गर्नु अर्को कुरा हो। माथि उल्लेख भएका जातहरूमध्ये केहीका उपजाति पनि हुन्छन्, जस्तो पूर्व तराईका ब्राह्मणहरूमा मैथिली र पात्र हुन्छन्। मैथिली मध्येका झा र मिश्र धेरै ठूला जमिन मालिक, साहुकार, जमिनदार आदि सम्पन्न अवस्थाका हुन्छन्। पात्र ब्राह्मणहरू काजक्रिया पुरोहित्याई गर्ने र दान दक्षिणा लिने गर्दछन्। भुइँहारहरू पनि धनी, साहुकार, भूमिपति तथा जमिनदार हुन्छन्। उनीहरू आफूलाई ब्राह्मण सरह नै ठान्छन्। राजपुतहरूको थर रघुवंशी, उज्जैन, सुरुवाल, पाल, चौहान, वैश आदि हुन्छ। यी सबै जातपातका बराबर हुन्, तर सम्पत्ति र राजनीतिक सफलताका आधारमा औगातको तलमाथि मान्ने चलन भने निकै चर्को छ। कायस्थहरू पनि झन्डै राजपूत जस्तै धनी र सम्पन्न हुन्छन्, तर उनीहरूमध्ये कतिले जमिनदारको कारिन्दा पनि गर्छन्। त्यसैले कायस्थलाई दिवानजी, मुनिमजी जस्ता मर्यादा सूचक शब्दहरूले सम्बोधन गर्ने पनि चलन छ। कायस्थहरूको थरमा कर्ण, श्रीवास्तव, आमस्त, सक्सेना, दास, भटनागर, जौहारी, माथुर आदि हुन्छन्। यीमध्ये केही थरहरू मूलमा विभाजित छन्। उदाहरणका लागि कर्ण कायस्थहरूमा अर्दली, केवटार, मल्लिक, कण्ठ र खरजपुर मल हुन्छन्। श्रीवास्तव र आमस्त कायस्थहरूमा केही मात्रामा इस्लाम धर्मका चलनहरू पनि पसेका छन्, तर यी बाहेक सबै कायस्थ तथा माथि उल्लेख भएका सबै जात सनातन हिन्दू धर्म मान्छन्। नुनियारहरू धेरै व्यापारी र दुकानदार हुन्छन्, त्यसैले उनीहरूलाई बनिया भन्ने चलन पनि छ। पर्सा, नवलपरासी र त्यसभन्दा पश्चिम तराईका धेरै कुर्मीहरू सम्पन्न जमिनदार छन्, तर ब्राह्मण र राजपुतको सङ्ख्या बढी भएको पूर्वतर्फका जिल्लामा कुर्मी, केवट र धानुकहरू धेरैजसो जमिदारहरूको खेतमा काम गर्दछन्। त्यस्तै तिनका आइमाईहरू ब्राह्मण र राजपुत आइमाईहरूका सेवामा लगाइएका हुन्छन्। ग्वालाहरू गाई पालेर दही, दुध, घिउ बेच्ने काम गर्छन्। उनीहरूको थर यादव र अहिर हुन्छ। हजामले कपाल काट्ने र तिनका आइमाईले नङ काट्ने अनि विवाह तथा धार्मिक पर्वहरूमा माथिल्ला जातका घरमा काम सघाउने गर्छन्। निम्तो बाँड्ने, अतिथि सत्कार गर्ने काममा उनीहरू नै लाग्छन्। राजपुत र ब्राह्मण धेरै भएका सर्लाहीदेखि सप्तरीसम्मका बस्तीहरूमा जातपातको कट्टरता र आफूभन्दा तलका जातहरूप्रति दबाब दिने चलन पनि पुरानै परम्पराको आधारमा कायम रहिआएको छ। तर अचेल शिक्षाको बढ्दो प्रचार र आधुनिकताको चेतनाले गर्दा यहाँ पनि नयाँ पुस्ताले केही फरक व्यवहार गर्न थालेको छ। परम्परा अनुसारको पेसामा मालीले फुलमाला बेच्नु, बरैले पान बेच्नु, हलुवाई र कानुले मिठाई बनाउनु, मल्लाहले माछा मार्नु, कोइरीले सागपात उमारेर बेच्नु, बढहीले काठको काम गर्नु र गाडा बनाउनु, लोहारले हलो, फाली, कुटो, कोदालो आदि बनाउनु, तेलीले तेल पेलेर बेच्नु, कलवारले व्यापार गर्नु, धोबीले लुगा धुनु, हलखोर मेस्टरले गाउँको फोहोर सफा गर्नु र विवाहमा बाजा बजाउनु, दुसाध र डुमले सिनु फ्याँक्नु र मसान जिम्मा लिनु, खतावे अथवा मुसहर अनि तातमाहहरूले खेतीमा ज्यालादारी काम गर्नु आदि हुन्। माथि उल्लेख भएका सबै जात तराईका सबै जिल्लामा पाइँदैन, न त सबै जातले परम्परा अनुसारको काम नै गर्छन्। खेतीमा काम करिब करिब सबैले गरेका हुन्छन्। साधारणतया यहाँका हिन्दूहरूले जातपातको कट्टरता र जात अनुसारको पेसाको कट्टरतालाई त्यति साह्रो मान्यता दिने गरेका छैनन्, जुन कुरालाई नेपाल अधिराज्यको विशेष गुण मान्नुपर्छ। पुराना विचारका एक दुई मानिस भने जता गए पनि पाइने नै भयो। माथिल्ला जातका मानिस खास गरी राजपूतहरू निकै फुर्तिला र रोब रवाफ देखाउन रहर गर्ने खालका हुन्छन्। त्यसैले गर्दा परिआएको बेला झगडा, कुटाकुट, हुलदङ्गाको सामना पनि गर्न पछि पर्दैनन्। सानोतिनो झैझगडा पर्दा जोस झिकिहाल्नमा किराँतीहरू नेपालमा बढी प्रसिद्ध छन्, तापनि यस्तो मिजाज निकाल्न पूर्व तराईका राजपूतहरू पनि केही कम छैनन्। तर आर्थिक सम्पन्नता र भिन्न भौगोलिक वातावरणको असरले गर्दा व्यवहार, दृष्टिकोण र रहनसहनको शैलीमा भने अवश्य फरक छ। केही वर्ष अघिसम्म पूर्वी तराईका सम्पन्न राजपूत बस्तीबाट पार गर्नु पर्दा कोही पनि नौलो मानिसले हात्ती र घोडा चढेर जान आँट गर्दैनथ्यो। त्यस गाउँको मर्यादा राख्न हात्ती वा घोडाबाट ओर्लेर पैदल हिँड्नु पर्थ्यो। कसैले यो नियम मिच्न खोजेमा पिटाइ खानु पर्थ्यो। तराईका गाउँहरूको बनोट पनि पहाडको हेरी निकै फरक हुन्छ। गरिबको बाहेक सबैजसो घरका भित्री भागको बीचमा चोक हुन्छ, त्यसलाई चारैतिर घेरेर भुइँतले कोठाहरू बनेका हुन्छन्। आजकल पाको इँटाको गारो र चेप्टो छानो भएका आधुनिक घरहरू पनि केही सम्पन्न मानिसले बनाउन थालेका छन्। त्यसबाहेक अरू सबैको घरका भित्ता बाँसको बारमाथि गोबर माटोले लिपेको हुन्छ र खपटा वा खरको छानो हुन्छ। यी घरहरू सबै गुचमुच्च हुने गरी ठूला ठूला खेतीका फाँटका बीचमा बनेका हुन्छन्। पहाडका बाहुन छेत्रीको जस्तो डाँडैभरि छरिएर बारी वा खेतको माझमा छुट्टा छुट्टै बनेका घर हुँदैनन्। त्यसले गर्दा गाउँमा यातायात, पशु वस्तुको चरन, पिउने पानीको सुविधा जस्ता कुराहरू मिलाउन निकै सजिलो पर्छ।
गाउँ छिमेकमा बस्नेहरूबीच आत्मीयता हुन्छ र उनीहरूमा एकताको भावना देखा पर्छ। पहाडमा धेरै मानिस देखा पर्ने व्यक्तिवादी दृष्टिकोण मधेस, तराई र काठमाडौँ उपत्यकाभित्रका पुराना सहरहरूमा बस्नेहरूमा नदेखिनु गाउँघर छिमेकको सामाजिक गठबन्धनको किसिमसँग सम्बन्धित भए जस्तो देखिन्छ। राम्रो गरी हेरेमा यसमा अपवादका रूपमा नमिल्ने उदाहरणभन्दा मिल्ने उदाहरण नै धेरै फेला पर्छन्। आफ्नो जातभित्र मात्र विवाह गर्ने चलनलाई मधेसवासीले अधिराज्यका अरू भागका मानिसले जस्तो छाड्न थालेका छैनन्। त्यसकारण केटा र केटी आफू खुसी रोजेर बिहे गर्ने चलन पनि यहाँको समाजमा पसिसक्न पाएको छैन। सानै उमेरमा बिहे गर्ने चलन भने बढ्दै आएको छ। छोरीलाई ठुली होउन्जेल पढाउने चलन त अझै सुरु भएको छैन। मधेसका स्कुल कलेजमा देखिने केटीहरू प्राय पहाडी परिवारका हुन्छन्। मैथिली ब्राह्मण, भुइहार र राजपूतहरूमा त छोरीको योग्यता र तालिमभन्दा तिलक र दाइजोमा बढी खर्च गर्ने चलन बाँकी नै छ। केटी दिने गाउँभन्दा केटी लिने गाउँकै औकात र मर्यादा माथिको हुने हुनाले दुई गाउँबीच विवाह गर्ने चलन राजपूतहरूको हुँदैन। एउटाबाट दुलै लिने मात्र तथा अर्कोतिर एकोहोरो दिने मात्र चलन हुन्छ। त्यो पनि सकेसम्म पश्चिमबाट पूर्वतर्फ मात्र केटी दिने गरिन्छ। विवाह गर्दा माथिल्ला जातको सम्पूर्ण वैदिक विधिपूर्वक र तल्लो जातको केही सरलै भए पनि हिन्दू विधिपूर्वक नै गरिन्छ। जात अनुसारको कर्म चलाउने संस्कार तथा मर्दाखेरिको काजक्रिया, श्राद्ध आदि सबै हिन्दू धर्म अनुसार नै गर्ने गर्दछन्। देवी देवताको पूजा अर्चना र दशैं, तिहार आदि चाडपर्व पनि पहाडमा भन्दा बढी उत्साह र उमङ्गपूर्वक मनाइन्छ। प्रत्येक जसो परिवारले देवी भगवती दुर्गा मध्ये कुनै एकलाई गोसाईको रूपमा घरभित्र दिनदिनै पूजा गर्ने चलन छ। फागु पूर्णिमाको अवसरमा होली पर्व पनि बढी उमङ्ग र रमाइलो गरी मनाइन्छ। होलीको अन्तिम दिनमा हिरण्यकशिपुकी बहिनी होलिकाको पुतला बनाएर जलाइन्छ।